여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभ भर्बमा चाहिँ गो टर्म अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि र एर भनेर चाहिँ अनुवादित हुन्छ। कुनै पनि दुई वा दुईभन्दा बढी कार्य अवस्था तथ्यहरूलाई चाहिँ एक आपसमा जोड्नु पर्यो भनेदेखि एडजेक्टिभ विशेषण भर्ब क्रियापदमा चाहिँ गो जोडिन्छ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि र एर हुन्छ। एडजेक्टिभ भर्बको चाहिँ जुन मूल फर्म हुन्छ त्यसमा दा हटाएर भिएसटी रूपमा चाहिँ हामीले गोलाई जोड्छौँ। यसमा कुनै पनि फाछिम छ छैन, भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ केही पनि विचार हामीले गर्नु पर्दैन। यो गो त्यसरी सजिलै जोडिने भएकोले यसलाई चाहिँ हामी यो चित्रमा दिएको इक्जाम्पलहरूबाट चाहिँ सुरुवात गरौँ। जस्तै खेरल सिनुन, यो खेरलजी चाहिँ खिगा खुगो उचाइ अग्लो र नाल्सिन हेयो स्लिम हुनुहुन्छ भनेर भन्यो। यहाँ दुईटा तथ्यहरूलाई चाहिँ एकै ठाउँमा जोडेको छ, खुगो नाल्सिन हेयो अग्लो र स्लिम छिन भन्ने दुईटा कुरालाई चाहिँ यहाँनिर एकै ठाउँमा जोड्नको लागि चाहिँ गोको प्रयोग गर्यो। खुदा हो मेन फर्म, मेन भर्ब चाहिँ यस्तो हो। भिएसटी फर्ममा लाँदाखेरि खुब हो, दा हटाएर जस्ताको तस्तै गो लाएको खुगो भएको हैन। यसरी चाहिँ अग्लो र भनेर चाहिँ अर्थ दियो। खिगा खुगो उचाइ अग्लो र नाल्सिने स्लिम हुनुहुन्छ भनेर चाहिँ अर्थ दियो। त्यसै गरी दोस्रो सेन्टेन्स हेरौँ। मिनु सिनुन, मिनुजी चाहिँ, मिनुजी यो हो, मिनु सिनुन हानगुक साराम इगो कोरियन मान्छे हो अथवा कोरियन हो र थेन सिनुन यङ्गुक साराम इब्निदा, थेनजी चाहिँ के हो, ब्रिटिस नागरिक हो, बेलायती हो भनेर भन्यो। साराम इदा, इ दा थियो, दा काटेर गोलाको केही गरेको छैन हैन। साराम इगो थेन सिनुन यङ्गुक साराम इब्निदा, मिनु कोरियन हो र थेन बेलायती हो भन्न सकियो हैन। मिनु कोरियन हो र थेन चाहिँ बेलायती हो अथवा बेलायतको मान्छे हो जे भनेर पनि भन्दा भयो। यसरी चाहिँ बिचमा र भन्नु पर्यो र दुईटा तथ्यहरूलाई चाहिँ यसरी जोड्नु पर्यो भनेदेखि चाहिँ हामीले के को प्रयोग गरिरहेछौँ, गोको प्रयोग गरिरहेछौँ। दा हटायौँ इदाको, साराम इदा थियो, दा हटायौँ गो लगायौँ। त्यसै गरी तेस्रो सेन्टेन्स हेरौँ। अझै फाथी हेस हिजो पार्टीमा थिरुएन सिगा थिरुएनजीले नोरेतो फुरुगो गीत पनि गाएर छुम्तो छोसयो नाच्नु पनि भयो भनेर भन्यो। उसले दुईटा काम गरेको छ हैन, नोरेतो फुरुगो गीत पनि गाएर छुम्तो छोसयो नाच पनि गर्नुभयो। फेरि यहाँनिर एउटा अर्को टर्म चाहिँ के आएको छ भनेदेखि नाउनमा दो, एडजेक्टिभ अथवा भर्बमा चाहिँ गो, फेरि नाउनमा दो, यस्तो टर्म आयो भनेदेखि चाहिँ हैन यहाँनिर यसरी नोरे दो दो आएको छ, अनि त्यसपछि फुरुगो गो आएको छ, त्यस पछाडि फेरि छुम्दो आएको छ कि। यसरी चाहिँ यसरी यो नाउनमा दो अनि एडजेक्टिभ अथवा भर्बमा गो र फेरि नाउनमा दो यस्तो आयो भनेदेखि चाहिँ यसले चाहिँ एउटै व्यक्तिको दुई वा दुईभन्दा बढी क्षमता, रुचि, कार्य अथवा अवस्थालाई चाहिँ जनाउनलाई चाहिँ यस्तो टर्म चाहिँ युज गरिन्छ कि नाउनमा दो अनि एडजेक्टिभ अथवा भर्बमा गो अनि फेरि नाउनमा दो, यो दो दोको बिचमा चाहिँ यसरी गो आउँदाखेरि चाहिँ एउटै व्यक्तिको चाहिँ त्यो दुईटा क्षमता पनि हुनसक्छ, दुईटा रुचि पनि हुनसक्छ, दुईटा कार्य पनि हुनसक्छ अथवा दुईटा अवस्था पनि हुनसक्छ। यस्तो बेला चाहिँ त्यो दुईटा जुन कुरा हुन्छ, जुन अवस्था, कार्य, रुचि, क्षमता जे पनि हुनसक्छ, त्यो चाहिँ एउटै व्यक्तिको हो है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो चाहिँ एउटै व्यक्तिको कार्य भयो नि त, उसले नोरेतो फुरुको गीत पनि गाएर छुम्तो छोस्सयो नाच्नु पनि भयो, नाच पनि गर्नुभयो भनेको एउटै व्यक्तिको चाहिँ कुरा भइरहेको छ भनेर हामीले बुझ्नुपर्छ। जस्तै यहाँनिर चाहिँ गोल आउँदाखेरि चाहिँ दुईटा व्यक्तिको कुरा भइरहेको थियो नि त हैन। यहाँ फेरि माथि एउटै व्यक्तिको कुरा भएको छ, खिगा खुगो नाल्सिन हेयो हैन, यहाँ एउटै व्यक्तिको कुरो भइरहेछ। तर यो टर्म आउँदाखेरि चाहिँ यसरी यो टर्म आउँदाखेरि चाहिँ एउटै व्यक्तिको क्षमता, रुचि, कार्य, अवस्था आदिलाई चाहिँ जनाइराखेको हुन्छ। दुईटा एउटै व्यक्तिको चाहिँ दुई क्षमता, रुचि, कार्य, अवस्था हुनसक्छ, तर व्यक्ति चाहिँ एउटै हुन्छ। उसैको चाहिँ दुईटा क्षमता हुनसक्छ, रुचि हुनसक्छ, कार्य हुनसक्छ अथवा अवस्थालाई चाहिँ जनाएको हुनसक्छ। त्यति चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ। यसलाई हामी विस्तृत रूपमा तल पनि बुझ्छौँ अलिकति हैन। त्यसपछि व्याकरण नियम भनेर यहाँ थोरै नियम दिएको छ, यसलाई हेरौँ। यो अघि हामीले एक्सप्लेन गरिसकेको कुराहरू छ। गोलाई दुई वा धेरै, यो दुई वा दुईभन्दा धेरै भनेको दुई वा धेरै कार्य अवस्था वा तथ्यहरूलाई जोड्न प्रयोग गरिन्छ। नेपालीमा यसको अर्थ र जस्तो हुन्छ, जसलाई चाहिँ र अथवा ए र भन्दाखेरि चाहिँ ठ्याक्कै यसको भाव आउँछ। क्रियापद र विशेषणको मूल रूपमा भनेको भिएसटीमा चाहिँ हामीले गो थपिन्छ, यसमा कुनै पनि अरू रुल छैन, दा हटायो गो थपिदियो। जस्तै यहाँ उदाहरण दिएको छ, ह्यङुन खयो, खुदा थियो आयो अयो लाउँदाखेरि चाहिँ ऊ हटेर अयो आएर खयो भयो हैन। यो हामीले आयो अयोको रुलमा भनिसकेका छौँ। ह्यङुन खयो, दाजु अग्लो छन्, खुरिगो अनि थोङसेङुन चागायो, भाइ होचो छन् भनेर भन्यो। यहाँनिर दुईटा सेन्टेन्स छ हैन, दुईटा तथ्यहरू छन्। एउटा भाइ होचो भएको कुरा छ, भाइ चाहिँ दाइ अग्लो भएको कुरा छ, अनि त्यसपछि भाइ होचो भएको कुरा छ। अब यो दुईटालाई चाहिँ एकै ठाउँमा जोड्नु पर्यो भनेदेखि चाहिँ हामीले के गर्छौँ, यो खुदामा चाहिँ हैन, यो खुदा हो नि त यो खास चाहिँ हैन, त्यो आयो अयोमा लाएर चाहिँ खयो भएको हो नि त। यो उको ऊ अनियमित क्रिया को रुल अनुसार चाहिँ अब केही पनि छैन भनेदेखि चाहिँ यसमा के लाग्छ, अयो लाग्छ। नभए अगाडिपट्टि अरूको भवेल छ भनेदेखि चाहिँ त्यो भवेल अनुसार चाहिँ आयो अयो ययो हेयो ययो के लाग्ने हो त्यो लाग्छ हैन। हादामा मात्र हेयो लाग्ने हो। त्यो हामीले आयो अयोको भिडियोमा कम्प्लिटली भनेका छौँ। यो बुझ्नु हुँदैन भनेदेखि त्यो भिडियो हेर्नु होला। अब यो दुईटा तथ्यलाई चाहिँ एकै ठाउँमा जोड्नु पर्यो भनेदेखि चाहिँ हामीले यो खुदालाई दा काटेर गो लगाएर चाहिँ हामीले एकै ठाउँमा यसरी जोड्छौँ। ह्यङुन खुगो, दाई अग्लो र थोङसेङुन चागायो, भाइ होचो छन् भनेर चाहिँ यसरी एकै ठाउँमा जोड्न सकियो कि। यति हो कुरा हैन। ह्यङुन खुगो थोङसेङुन चागायो, दुईटा सेन्टेन्स थियो, त्यसलाई हामीले के गर्यौँ, एउटै बनायौँ। खुदामा चाहिँ गो जोड्यौँ अनि थोङसेङुन चागायो जस्ताको तस्तै पछाडिको आयो, दुईटा तथ्यलाई चाहिँ एकै ठाउँमा हामीले जोडिदियौँ। यसरी नै हामीले गोको प्रयोग गर्छौँ। त्यसपछि यहाँनिर अझै थप के भनेको छ यसलाई हेरौँ। गोले पहिलो कार्यपछि दोस्रो कार्य भएको क्रम देखाउँछ। नेपालीमा यसलाई र त्यसपछि जस्तो बुझिन्छ। त्यो पनि भन्न सकिन्छ। यो काम गरेर त्यसपछि यो काम गरेँ, कुनै कार्य गरेको छ भनेदेखि चाहिँ त्यो तरिकाले पनि भन्न सकिन्छ। क्रियाको काल टेन्स दोस्रो वाक्यमा मात्र प्रयोग हुन्छ भनेर भन्यो। यहाँनिर चाहिँ जुन भिएसटीमा चाहिँ गोल आएको छ नि, त्यसमा चाहिँ पास्ट टेन्सको यो आस अस र फ्युचर टेन्सको चाहिँ उल क ए यो जुन छ नि, त्यो चाहिँ यसमा चाहिँ यो भिएसटीमा चाहिँ युज गर्न पाइँदैन जुनमा गोल आएको छ हैन। त्यो चाहिँ पछाडिपट्टिको चाहिँ जुन क्रियापद आएको हुन्छ अथवा विशेषण आएको हुन्छ त्यसमा मात्र लगाउन पाइन्छ हैन। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई इक्जाम्पल हेरेपछि ठ्याक्कै बुझिन्छ। अझै फाबुल मगसयो, हिजो भात खाएँ, खाना खाएँ, खुरीको सुक्जेरुल हेस्सयो अनि गृह कार्य गरेँ भनेर भनेको छ। यहाँनिर दुईटा तथ्य दियो, एउटा भात खायो अनि त्यस पछाडि उसले चाहिँ होमवर्क गर्यो हैन। अब यो दुईटालाई एकै ठाउँमा जोड्नु पर्यो भनेदेखि यहाँ मगसयो छ नि त हैन, तर यो पास्ट टेन्समा भए पनि यो मग दा टर्ममा चाहिँ यो दा काटेर गोल आउनुपर्छ कि। यो गोल आउँदाखेरि चाहिँ यो आशयो असयो अथवा यसरी रिउल गयो यो फ्युचर टेन्सको चाहिँ यो गोल आएको ठाउँमा चाहिँ हामीले यो पास्ट टेन्सको र फ्युचर टेन्सको प्रत्ययहरू चाहिँ प्रयोग गर्न पाउँदैनौँ भनेको के। यो टेन्सको प्रत्ययहरू चाहिँ पछाडिको सेन्टेन्समा मात्र युज हुन्छ भनेर चाहिँ हामीले विचार गर्नुपर्छ हैन। जहाँ गो लाग्छ त्यहाँ चाहिँ प्योर भिएसटी फर्ममा त्यहाँ कुनै पनि पास्ट टेन्सको अथवा फ्युचर टेन्सको चाहिँ प्रत्ययहरू लाउन पाइँदैन हैन। यो प्रेजेन्ट टेन्सको फर्ममा चाहिँ ठ्याक्क पछाडिपट्टिकोमा मात्र आस अस पास्ट टेन्स अथवा फ्युचर टेन्सको चाहिँ प्रत्ययहरू लाग्छ। जस्तै यहाँ इक्जाम्पलबाट चाहिँ हामीले ठ्याक्क बुझिहाल्छौँ। यहाँ मगसय थियो तर यो मगसगो नगरेर यहाँ मक्को मात्र गरिन्छ कि, यो आशय असय चाहिँ प्रयोग गरिँदैन, जानेर यसरी गोल आएको छ हैन। अब यो दुईटा सेन्टेन्सलाई जोड्नको लागि यहाँ के गर्यो भनेदेखि अझै फाबुल मक्को मक्को मात्र गयो हैन, मगसगो गरेन हैन, आशय असय यसमा लाउन पाइँदैन हैन, पास्ट टेन्स अथवा फ्युचर टेन्सको प्रत्यय चाहिँ लाउन पाइँदैन। अझै फाबुल मक्को सुक्जेरुल, अब यहाँ पछाडिपट्टि चाहिँ हेसयो गरियो क्या, पछाडिपट्टि चाहिँ लाउन पाइयो कि फेरि यहाँ पास्ट टेन्सको पनि लाउन पाइन्छ, फ्युचर टेन्सको पनि लाउन पाइन्छ, खालि जहाँ गो लाग्छ त्यहाँ चाहिँ लाउन पाइँदैन है भनेर चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। त्यसै गरी यहाँ फ्युचर टेन्सको एउटा इक्जाम्पल लेखेको छु मैले। छनुल फाबुल मक्को हाक्यो हे खालको हेयो। अब यहाँ पनि मक्को मात्र आयो के हैन, यसमा फ्युचर टेन्सको चाहिँ प्रत्यय लाउन पाइएन। मक्को फ्युचर टेन्सको प्रत्यय कहाँ लाग्यो भन्दाखेरि लास्टमा मात्र लाग्यो यसरी हैन। यो चाहिँ विचार गर्नुपर्छ, पास्ट टेन्सको प्रत्यय होस् अथवा फ्युचर टेन्सको प्रत्यय होस् त्यसलाई चाहिँ पछाडिपट्टि मात्र लाउने, जहाँनिर गो लागेको छ त्यहाँनिर चाहिँ नलाउने। यति कुरा विचार गरेपछि हामीले मिस्टेक गर्नबाट जोगिन्छौँ। त्यस पछाडि यहाँनिर गो लाएर चाहिँ यहाँ केही क्रियापद विशेषणहरू चाहिँ लेखेको छु, यसलाई हेरौँ। ओदा दा काट्यो ओगो आउनु आएर, फोदा हेर्नु फोगो हेरेर, इक्ता पढ्नु इल्गो पढेर, छात्ता खोज्नु छातको खोजेर, खोङ्बु आधा पढाइ गर्नु खोङ्बु हागो पढेर। यहाँनिर केही गरेको छैन, दा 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 हटाएर गो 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 मात्र थपेको छ। त्यसपछि विशेषणमा केही प्रयोगहरू छ, यसलाई पनि हेरौँ। येपुदा थियो दा काट्यो येपुगो राम्री र, फापुदा व्यस्त हुनु फापुगो व्यस्त र, नल्ता फराकिलो हुनु नल्गो फराकिलो र, छाक्ता सानो हुनु छाक्को सानो र, नाल्सिन आधा पातलो हुनु नाल्सिन हागो पातलो र भनेर चाहिँ यसरी क्रियापद अथवा विशेषणमा चाहिँ हामीले ठ्याक्क दा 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 हटाएर गो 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 यसरी थप्छौँ। त्यस पछाडि नोटमा दिएको छ, यो अघि हामीले भनेकै इक्जाम्पल हो यो। म्यङसामा दो भनेको नाउनमा यसरी दो, फेरि भबमा चाहिँ गो आयो र फेरि नाउनमा चाहिँ दो आयो भनेदेखि भन्ने ढाँचाले एउटै व्यक्तिको दुई वा दुईभन्दा बढी क्षमता, रुचि, अवस्थालाई चाहिँ के जोडिन्छ अथवा त्यसले चाहिँ जनाएको हुन्छ हैन। यसरी नाउनमा दो, भबमा गो र फेरि नाउनमा दो आयो भनेदेखि चाहिँ एउटै मान्छेको दुई वा त्योभन्दा दुईभन्दा बढी चाहिँ क्षमता, रुचि, अवस्थालाई चाहिँ जनाएको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै यहाँनिर इक्जाम्पलहरू दिएको छ, यसलाई हेरौँ। यति हेरेपछि हामीले अझै क्लियर हुन्छ। जस्तै ह्यङुन सुयङुल छारेयो खुरिगो नोङ्गुतो छारेयो। दाजु पौडी राम्रो खेल्नुहुन्छ अनि बास्केटबल पनि राम्रो खेल्नुहुन्छ भनेर चाहिँ यहाँ दुईटा सेन्टेन्स थियो हैन। अब यसलाई चाहिँ एकै ठाउँमा जोड्नु पर्यो भनेदेखि चाहिँ हामीले यसरी गर्न सक्छौँ। ह्यङुन सुयङतो पौडी पनि छारागो राम्रो गर्नु भएर नोङ्गुतो बास्केटबल पनि छारेयो राम्रो गर्नुहुन्छ अथवा राम्रो खेल्नुहुन्छ भनेर चाहिँ भन्न सक्छौँ। सुयङदो दुईटा विशेषता चाहिँ जनाइरहेछ। नोङ्गुतो हैन, उसले पौडी पनि राम्रो खेल्छ त्यसपछि बास्केटबल पनि राम्रो खेल्छ हैन। हो यस्तो एउटै मान्छेको चाहिँ दुईटा विशेषता चाहिँ यसरी क्षमता, रुचि, कार्य, विशेषता, अवस्था एउटै मान्छेको चाहिँ दुईटा चिज चाहिँ जनाउनु पर्यो भनेदेखि चाहिँ हामीले यो टर्म चाहिँ युज गर्न सक्छौँ है भन्ने कुरा चाहिँ आएको हो कि सुयङदो छारागो नोङ्गुतो छारेयो। नाउनमा दो नाउनमा दो बिचमा भबमा चाहिँ गो, छारादालाई चाहिँ छारागो बनाइयो हैन। यसरी चाहिँ गर्न सकिन्छ। त्यसै गरी छनोल तालगिरुल छुवायो खुरीगो फानानातो छुवायो। म स्ट्रबेरी मन पराउँछु अनि केरा पनि मन पराउँछु। एकैजनाको दुईटा रुचि भयो, दुईटा मन पराएको कुरा भयो। यसलाई चाहिँ फेरि के गरी भन्न सकियो, छनुन तालगितो नाउनमा दो, छुवा हागो फेरि एडजेक्टिभमा चाहिँ गो आयो, त्यसपछि भानानातो बानाना पनि केरा पनि छुवा हेयो मन पराउँछु। यता नाउनमा दो यता नाउनमा दो बिचमा चाहिँ गो आयो। यस्तो आउँदाखेरि चाहिँ एउटै व्यक्तिको चाहिँ दुईटा विशेषता, रुचि हैन, अवस्था, कार्य, क्षमतालाई चाहिँ यसरी जनाउँछ। यो एकैजनाको हो है भन्ने चाहिँ जनाउँछ। यसरी दो दो अनि बिचमा चाहिँ गो आउँदाखेरि म स्ट्रबेरी पनि र केरा पनि मन पराउँछु, यो एकैजनाले मन पराएको कुरा हो। त्यसपछि यहाँनिर संवादमा चाहिँ हामीलाई यही गोको प्रयोग गरेर चाहिँ दिएको छ, यसलाई हेरौँ। नेल बो हाल्क हेयो, भोलि के गर्नुहुनेछ भनेर भन्यो। ओजन हेनुन बिहान छिङ्गुरुल मान्नागो। अब यो यसमा फ्युचर टेन्सको चाहिँ फेरि यहाँ प्रत्यय लागेको छैन, हेर्नु है। भोलि भन्दाखेरि पनि यहाँ मान्नादामै दा काटेर गो लगाइरहेछ। यति कुरा विचार गर्नुपर्छ, जहाँ गो लाग्छ त्यहाँ फ्युचर टेन्सको र पास्ट टेन्सको चाहिँ प्रत्यय लाग्दैन भनेर चाहिँ यति विचार गर्नुपर्छ। यो हामीले अघि पनि भनेका थियौँ। यहाँ नेल भनेपछि त यहाँनिर फ्युचर टेन्सको प्रत्यय लाग्नुपर्ने हो नि त, तर लागेको छैन। जहाँनिर गो लाग्छ त्यहाँनिर चाहिँ फ्युचर अथवा पास्ट टेन्सको चाहिँ प्रत्यय लाउन पाइँदैन। मान्नागो ओहु हेनुन दिउँसो चाहिँ थोस ग्वाने खालको हेयो, लाइब्रेरी चाहिँ जानेछु भनेर भन्यो। यहाँ खालक हेयो, यहाँनिर चाहिँ फ्युचर टेन्सको चाहिँ प्रत्यय लागिरहेछ, रिउल गयो यसरी हैन। यहाँ चाहिँ ट्याक्क मेन भबमा चाहिँ दा हटाएर जस्ताको तस्तै बिएसटीमा मान्नागो लगाएको छ। यो कुरा चाहिँ हामीले अघि पनि एक्सप्लेन गरेकै कुरा हो। त्यस पछाडि अर्को पनि छ यहाँनिर, यसलाई हेरौँ। अझै बो यस छ, हिजो के गर्नुभयो भन्ने छ। अब यहाँ पनि फेरि अझै भनेर हिजो भनेको छ, यहाँ मगसगो नभनेर मक्खो मात्र भनेको छ। फिजादो मक्खो, पिज्जा खाए र यङवातो फास्सयो, सिनेमा पनि हेरेँ, यहाँ फास्सयो, यहाँ मात्र पास्ट टेन्सको प्रत्यय लाग्यो, यहाँ मक्तामा लाएन हैन। फिजादो मक्को यङवादो फास्सयो, पिज्जा खाए र, खाए र अथवा खाए र पनि, र त्यसपछि पनि भन्न सकिन्छ, र त्यस पछाडि यङवादो फास्सयो, फिल्म पनि हेरेँ। फिजादो मक्को यङवादो फास्सयो, पिज्जा पनि खाएँ र सिनेमा पनि हेरेँ भनेर भनिरहेछ। यहाँनिर फेरि नाउनमा दो, नाउनमा दो र बिचमा गो, यो टर्म पनि आइरहेछ। एउटै मान्छेको चाहिँ दुईटा काम हो है भनेर पनि त्यो पनि आइरहेछ। प्लस यो पास्ट टेन्सको प्रत्यय यसमा लागेको छैन है भनेर त्यो रुल पनि यहाँ काम गरिराखेको छ, दुईटा रुलले काम गरिराखेको छ। त्यस पछाडि यहाँनिर लास्ट एउटा कन्भर्सेसन हेरौँ, त्यसपछि यो भिडियो टुङ्गिन्छ। 여자 친구가 어때요? गर्लफ्रेन्ड चाहिँ कस्ती छिन् भनेर सोधिरहेछ। तोक्तो खागो येप्पयो, एकदमै चलाख र येप्पयो राम्री छिन् भनेर भन्यो। तोक्तो खागो येप्पयो, दुईटा कुरालाई चाहिँ जोड्नको लागि, दुईटा तथ्यलाई, एउटा तोक्तो खादालाई र येप्पुदालाई जोड्नको लागि चाहिँ हामीले यसमा गोको प्रयोग गर्यौँ हैन। तोक्तो खागो येप्पयो, बुद्धिमान र राम्री छिन् भनेर भन्यो। यसको यति नै थियो। हामीले एबीमा गो टर्मको चाहिँ सम्पूर्ण नियमहरू हेऱ्यौँ। योभन्दा अरू नियमहरू त्यस्तो केही छैन। यसलाई अलिकति झुकिने भनेको आशा असमा हो। आशा असको चाहिँ हामीले एबीमा आशा अस पढ्दाखेरि चाहिँ यो एबीको गो र त्यो आशा असको चाहिँ फरकहरू पनि हामी हेर्ने नै छौँ। अब आजदेखि चाहिँ हामी थोरै बेसिक लेभलको पनि थोरै एडभान्सतिर चाहिँ लाग्यौँ। अब हामीले नाउनको सकेर चाहिँ एडजेक्टिभ भर्ब टर्ममा चाहिँ आइसक्यौँ। थोरै हामी चाहिँ अलिकति एडभान्सतिर लाग्दैछौँ। यो पनि बेसिक त बेसिक नै हो, बेसिक लेभलको थोरै एडभान्सतिर चाहिँ अब हामी लम्किँदैछौँ। निरन्तर भिडियोहरू म पोस्ट गर्ने नै छु, आफूले जानेको कुराहरू तपाईँहरूमाझ सेयर गर्ने नै छु। यस्तो भिडियोहरू तपाईँलाई मनपर्छ अथवा कोही साथीभाइहरूलाई काम लाग्न सक्छ भन्ने जस्तो लाग्छ भनेदेखि लाइक सेयर गर्न नबिर्सिनु होला। अथवा कुनै सल्लाह सुझाव यस्तो गर्दा चाहिँ अझै ठिक हुन्छ है भन्ने जस्तो लाग्छ भनेदेखि कमेन्टमा सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला। हस् त यति भन्दै भिडियो हेरिदिनु भयो। खामसामनिदा।